सरकारले जेठ 15 गते बजेट ल्याइसकेपछि अहिले बजेटमाथि मन्त्रालयगत छलफलका लागि राजनीतिक दलहरू जुटेका छन्। यो सँगै जेठ 29 गतेदेखि सुरु भएको मन्त्रालयगत छलफलमा आगामी वर्षको बजेटमाथि राजनीतिक दलहरूले तीव्र असन्तुष्टि जनाइरहेका छन्। प्रतिपक्षीले बजेटको आलोचना गर्नु स्वाभाविक नै भए पनि सत्तापक्षकै नेताहरू आफ्नै सरकारले ल्याएको बजेटबाट सन्तुष्ट हुन सकेका छैनन्। गठबन्धनलाई काँध हालेर बसेको एमाले पटक पटक बजेटमा असन्तुष्टि दर्शाउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट जति सबै माओवादीकै निर्वाचन क्षेत्रमा खन्याउँदा एमाले अध्यक्ष केपी शर्मा ओली आफू सम्मिलित सरकारले ल्याएको बजेटप्रति आलोचनामा उत्रिएका छन्। प्रचण्डले एमालेलाई भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै प्राथमिकतामा राख्दै रासोपा नेतृत्व मन्त्रालयमा बजेट पार्दा ओलीको असन्तुष्टि उत्कर्षमा पुग्दै पोखिएको छ। मुलुकको विकास गर्न सरकारमा गएको र त्यो हुन नसके आफू सन्तुष्ट हुन नसक्ने बताएका ओलीले यो बजेट गरिबी घटाउने विकासका लागि नभएको सङ्केत गर्दै आफ्ना मन्त्रीलाई विनियोजित बजेटमाथि गम्भीर समीक्षा गरी धारणा राख्न निर्देशन समेत दिएका छन्। साथै बजेटबारे आफ्ना सांसदलाई खुलेर टिप्पणी गर्न पनि निर्देशन दिएका छन्।
हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्।
संसदमा चालु आर्थिक वर्षको बजेटमाथिको छलफलमा प्रतिपक्षी नेपाली कांग्रेस बरु तुलनात्मक रूपमा त्यति धेरै असन्तुष्ट देखिएको छैन जति सत्तापक्षकै नेताहरू सरकार खुल्याउन लागि परेका छन्। माओवादीकै सांसद तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रस्तुत बजेटको विरोधमा उत्रिएका छन्। पार्टीभित्र पनि सधैँ नेतृत्वको विरोधी खेमामा रहेका शर्मा यो बजेटले संघीयताको उपहास गरेको तर्क गर्छन्। प्रदेश र स्थानीय सरकारले राख्नुपर्ने साना योजनाहरू समेत केन्द्र सरकारले समेट्नु विडम्बनापूर्ण भएको बताइरहेका उनी सरकारले प्रस्तुत गरेको बजेटले परिणाम दिन नसक्ने बताउँछन्।
बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ। जब हामीलाई समस्या भएको महसुस भयो, जब हामीले समीक्षा गऱ्यौँ र अब हामी बदल्नुपर्छ भनेर बदल्ने कुरा गरिसकेपछि बदल्नतिर हामी अगाडि बढ्नुपर्ने हो। बदलिएन, हामी पुरानै अवस्थामा छौँ, हामी सुधारिएनौँ, हामीले सुधारिनु पर्ने आवश्यकता छ।
संसदीय राजनीतिको भर्खर भर्खर अभ्यास गर्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारले ल्याएको यो बजेटबाट सन्तुष्ट छैन। उनीहरूका कैयौँ आपत्तिका बावजुद बजेटमाथि छलफल भइरहेको छ। संसदमा भइरहेको बजेटमाथिको छलफल केवल कर्मकाण्डी मात्र भएको उनीहरूको बुझाइ छ। बजेटमाथि अनगिन्ती असन्तुष्टि भएको र त्यसलाई सुधार गर्न संसदमा जतिसुकै चिच्याए पनि त्यसले कुनै अर्थ नराख्ने रासोपा सांसद बताउँछन्। सरकारले विनियोजन गरेको बजेटमा एक अक्षरको पनि परिवर्तन नआउने हुँदा बजेटमाथिको छलफल औपचारिकता मात्र भएको सोभिता गौतमले अनुभव गरेकी छन्।
हामीले बोलेका कुराहरू एउटा र पनि तर अनि शुद्ध चाहिँ परिवर्तन नहुने, सरकारले जे विधेयक लिएर आएको छ अथवा जे चाहिँ नि अहिले बजेटको बारेमा जे अर्थमन्त्रीले जे पढ्नुभयो, मन्त्रालयगत पनि छ नि त, त्यहाँ कति हाम्रा चाहिँ असन्तुष्टिहरू छन्।
बजेट पढिएको छ, अर्थमन्त्रीले जे पढ्नुभयो जस्ता त्यस्तै पास हुने हो।
इभन अब सत्तापक्षकै सांसदहरूले पनि असन्तुष्टि व्यापक रूपमा चाहिँ व्यक्त गर्नुभएको स्थिति तपाईँहरूले पनि देख्नु भएको छ।
मन्त्रीले मात्र बजेट।
आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेटप्रति सत्तापक्षका सांसदले नै चित्त बुझाउन सकेका छैनन्, न त सत्ताबाट बाहिर रहेको सांसदले नै यसलाई स्वागत गरेका छन्। माओवादीले देशको सम्पत्तिमा एकलौटी राज गर्ने नियतले यो बजेट ल्याएको आरोप अहिलेको सरकारलाई लागेको छ। माओवादीको जनता सामु खस्कँदै गएको लोकप्रियतालाई बुझेर सत्तामा भएकै बेला पार्टीलाई जोगाउन आफ्नो निर्वाचन क्षेत्रमा बजेट थोपरेको आरोप लागिरहेको छ, जसका कारण बचेको समयसम्म नै मिलेर सत्ता सहकार्य गर्ने भनेका दलहरू नै यो बजेटलाई स्वागत गर्नबाट हिचकिचाइरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।